हस्, हजुरको शुभ नाम?
मेरो नाम गङ्गा प्रसाद चौलागाई।
गङ्गा प्रसाद चौलागाई। यो बस्तीलाई चाहिँ के बस्ती भनिन्छ?
यो बस्तीलाई नमुना बस्ती भन्छन्।
नमुना बस्ती। यो ठाउँ चाहिँ?
यो ठाउँ जिलु फसीमा एकीकृत बस्ती भन्छन् अझ।
फसी भई एकीकृत बस्ती।
फसी भई एकीकृत बस्ती।
बस्ती।
भूकम्पले छेदबिर्ते भएका घर निकालियो, सफा यो सफा भयो, प्लान्टिङ गरेर अनिखेरि सम्झाएर यो घर बस्ती बनाएको हो। ल,
कतिवटा घर छन् यहाँनिर?
यहाँ अब पहिला त 72वटा थिए, अब अहिले पनि त्यही 70-72वटा होला।
जस्तो यो घर बनिसकेपछि यहाँनिर सबैजना बस्नुहुन्छ त परिवारसहित?
अब छैनन् यहाँ धेरै मान्छे बस्दैनन्।
के कारण होला?
यो कारण केही नै होइन, यो अब बाहिर बाहिर सबै मान्छे बाहिर छन्, त्यो भएको हुनाले बाहिर बसिहाल्छन्। यो के हो भने पहिला बस्ती गर्ने कुरा सानो सानो घर बनाउने कुरा हो।
हजुर।
अब त्यो घरले हामीलाई नपुग्ने भएकाले हामीले आफ्नो हिसाबमा अब राज्यले दिएको 3 लाख त त्यो हामीलाई बालो गिटी त 2 टिप 3 टिपले पुगेन, अनि अब त्यो आफ्नो हिसाबले बनाएको घर हो यो। भने बमोजिमको घर छैनन् बाहिर त यहाँ
बमोजिमका चाहिँ छैनन्, उसले नम्स दिएको अनुसार छैनन्, भूकम्प रहित छन्।
छैनन्, त्यही हो। ल,
अब
नभएका होइनन्, तर जग्गाको पनि अलि अप्ठ्यारै भयो, त्यो भएकाले पनि हो क्या, जग्गाले पनि अप्ठ्यारो भएकाले मान्छेले गरेनन् के।
त्यस्तै हो।
हजुर।
यहाँ चौलागाई हो सबभन्दा सबै,
लगभग आफन्त नै हुनुहुन्छ सबैजना।
सबै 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 यहाँ चौलागाईको बस्तीभन्दा अरू कसैको पनि छैन यो भित्र, एउटा सुवेदी छन्।
मेरो लेखनाथ चौलागाई,
लेखनाथ चौलागाई। कति वर्षको हुनुभयो?
म अहिले 72।
72 वर्षको हुनुभयो।
पहिलाको र अहिलेकोमा चाहिँ नि अब धेरै फरक छ। हामी ढुङ्गा माटाको एउटा चाहिँ नि दुई तले झुप्रीमा गुजारा गरे मान्छे हौँ। तर अहिले धेरै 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 राम्रो भएको छ। तर पनि भने बमोजिम भएन र गर्न पनि सकिएन। भने बमोजिम सरकारले चाहिँ नि अब सरकारले भनौँ न हाम्रा यहाँका चाहिँ नि अब गण्यमान्य नेतागणहरूले आश्वासन दिए अनुसार नहुँदा कारणबाटै नि अलि त्यस्तो अलि राम्रो हुन सकेका छैन। त बिस्तार बिस्तार आफूले सोचे जस्तो भने जस्तो हुन सकेका छैन। त्यही हो। र धेरै परिवर्तन छ नि। अब अहिले त भूकम्प यदि नगएको थियो भनेदेखि हिजोको चाहिँ जस्तो थियो हाम्रो त्यही नै रहन्थ्यो। या भत्का बसेको घर भत्काइकन फेरि कसैले नयाँ सिर्जना गर्दैन थियो। त भत्काइदियो, भत्काएपछि बाध्यताले गर्दाखेरिमा यो संरचना गर्नु पर्यो र ठिकै छ, गर्दैछन्। अब यो के भयो भने नमुना बस्ती पहिलाको आवाज त नमुना बस्तीको हो, नमुना बस्ती नै हो। तर नमुनाले यहाँका यहीँ बसोबास गर्ने कृषकहरूलाई धानेन, नधान्ने भएका हुनाले अब
त्यो घरहरू चाहिँ पर्याप्त हुन सकेन भनौँ होइन त?
पर्याप्त घरलाई चाहिँ अब एउटा मलाई चाहिँ अब उसले भने बमोजिमको घरले त तिनवटा घर बनाउँदाखेरि पनि मलाई ठाउँ नपुग्ने भयो। त्यस कारणले अब एउटै घर बनाउँदाखेरिमा यो अब आफआफ्नो चाहिँ शक्तिका पुजारी भए मान्छेले चाहिँ यसरी गरौँ न त भन्दाखेरिमा भएन। अलिकति सम्पत्ति भएकोले अर्कै आवाज दिए, अलिकति नहुनेले अर्कै आवाज भयो। सबैलाई एकीकृत, अहिले एकीकृत बस्ती भन्नुको अर्थ बाहिर गएको मान्छेलाई पनि समेटेर हामीले चाहिँ नि यहीँ ल्याउने। केही चाड अघि पछि नभए नि चाडबाडमा हाम्रो कुल पूजा भयो, दसैँ तिहारमा त चाहिँ जम्मा हुन सकिन्छ दाजुभाइहरू भन्न खातिर मात्रै सबैलाई चाहिँ ल्याइयो। अब कोहीले एकीकृत बस्ती भन्दाखेरिमा कोहीले यस्तै बनाए, कोहीले अब यस्ता बनाए, कोहीले उस त्यस्ता बनाए, त्यस्तै त्यस्तै शक्तिका पुजारी भएर त्यही हो। के हो कसैको अब बनाए अर्काको देखाइसकेमा ऋणमा डुब्या पनि होलान्।